नमस्कार, हजुरको परिचय?
मेरो दिपेन्द्र बहादुर कटुवाल।
जस्तो तपाईँ चाहिँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, अहिले हामी कटुवाल चोकमा पनि छौँ होइन। अनि चाहिँ यो जुन कचनकवल गाउँपालिकाले चाहिँ कचनकवल सडक योजना गर्वको वर्ष भन्ने जुन अभियान अन्तर्गतै कचनकवलका विभिन्न वडाहरूमा यो चाहिँ सडकहरू, भित्री सडक, मूल सडक, सहायक सडकहरू, सम्पूर्ण सडकहरू चाहिँ पिच गर्ने, कालोपत्रे गर्ने चाहिँ कार्य गरिरहेको छ। यो भइरहँदाखेरि तपाईँको त घरै अगाडिको बाटो यसरी पिच हुने तयारीमा छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
यसलाई यस्तो छ, यो अहिले यहाँदेखि तपाईँको चाहिँ राम्रैसँग गरिरहेछन्।
हजुर।
अब यो बाटो बन्दा धेरै खुसी लागेको छ हामीलाई, यहाँ गाउँ समाजहरूलाई राम्रो कुरा पनि हो होइन। त्यसले गर्दा यो बाटो यहाँ बुधबारेदेखि यो धौलाबस्तीदेखि बुधबारै हुँदै तपाईँको चाहिँ कुनाबारीसम्म जाने योजना छ। बाटो जे होस् राम्रैसँगले गरिरहेछन् साथीहरूले। तर अब यो आजको पानीले चाहिँ अलिकति डिस्टर्ब गरेको हुँदाखेरि यहाँ अलिकति काम गरेको देखिँदैन। हिजोसम्म यहाँ काम गरिरहेको अवस्था थियो। भनेपछि यहाँ राम्रोसँग नियमित रूपमा गरिराख्नु भएको छ, भइरहेछ, एकदम धमक्क काम भइरहेछ।
भनेपछि निर्माण व्यवसायीहरू पनि नियमित रूपमा यहाँ चाहिँ कामहरू चाहिँ यहाँ भइरहेछ भन्ने कुरा हुन्छ।
यसलाई चाहिँ गुनासो कुनै पनि छैन हाम्रो यहाँ, राम्रोसँग अघि बढिरहेको छ काम। तर अलिकति आजको समस्याले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ।
जस्तो चाहिँ सुरुका दिनहरूमा यो योजना सुरु भएको त निकै लामो समय भइसक्यो। सुरुका दिनहरूमा चाहिँ अन्यत्र मानिसहरूले सामाजिक सञ्जालमा पनि यो बाटो मात्रै अरूको मात्रै गरिदिने, हाम्रो चाहिँ हुँदैन भनिरहेको अवस्थामा चाहिँ अब चाहिँ प्रत्येक गाउँ गाउँमा छिरेर गाउँपालिकाले यसरी यो सडकहरूको चाहिँ विस्तार गरिरहेको छ होइन। यो विषयलाई लिएर आम नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने हामी नेपालीमा के भयो भने अलिकति हतारिने बानी होइन, जादुको छडी जस्तो चाहिँ एक छु गर्दा थुमन्तरमा चाहिँ काम हुनुपर्ने भन्ने छ हजुर।
होइन, अब होइन, त्यसरी पनि हुँदैन नि त। पालो आउँछ सबैको होइन, सिस्टमले आउँछ, सिस्टममा हामी पनि पर्खिनु पर्ने अवस्था आयो भने पर्खिनु पनि पर्छ।
हजुर।
सिस्टममा हामीले मान्नुपर्छ। म आफ्नो बाटो आफै अगाडि बढाउँछु, छिटो गर्छु भनेर हुँदैन। सिस्टममा आउनु पर्यो, सिस्टम तरिकाले चल्नु पर्यो।
भनेपछि हामीले धैर्यता गर्ने हो भने पक्कै पनि काम चाहिँ गर्दै गरेको, तपाईँहरूले स्थानीय सरकारले चाहिँ काम गर्दै गरेको महसुस गर्दै हुनुहुन्छ यति बेला।
हतार गरेर हुँदैन, अवश्य काम सफल हुन्छ। एकदम सही।
ठिक छ। यो यसै गरी चाहिँ अन्यत्र पनि काम भइरहेको हामीले चाहिँ अहिले स्थलगत रूपमा गइरहँदाखेरि देखेका छौँ र चाँडै नै सबै चाहिँ जनताको चाहिँ जनभावनाको कदर गरेर चाहिँ सरकारले सम्भव भएसम्म सबैतिर सडक विस्तार गरोस्, हाम्रो पनि यही चाहिँ अपेक्षा छ। तपाईँको समयको लागि विशेष धन्यवाद।